नमस्कार, our biratnagar.net द्वारा सञ्चालित ओबी अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। ओबीसँग उम्मेद्वार श्रृङ्खला हामी निरन्तर रूपमा जारी राखिरहेका छौँ। स्थानीय निकायको निर्वाचन आउन अब केही दिन मात्रै बाँकी रहेको छ। यसै सन्दर्भमा हामीले विभिन्न पार्टीबाट उठ्नुभएका मेयरका उम्मेद्वार साथसाथै स्वतन्त्र उम्मेद्वारहरूबाट हामी उहाँहरूका योजनाहरू लिइरहेका छौँ र आज पनि हामी अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज मसँग बिराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसबाट मेयरको रूपमा उम्मेद्वार उठ्नुभएका भिम पराजुली हुनुहुन्छ। आज हामीसँग बिराटनगरलाई बनाउने भिम पराजुलीको योजनाहरू के के छ, नेपाली काङ्ग्रेसले कस्तो घोषणापत्र निकालेको छ बिराटनगर बनाउनको लागि भनेर चर्चा गर्नेछौँ। सर्वप्रथम त म हाम्रा आजका अतिथि भिम पराजुलीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
बिराटनगर महानगरपालिकाको मेयर भइराख्दा अहिले कस्तो महसुस गरिराख्नु भएको छ? उम्मेद्वार भइराख्दा कस्तो महसुस गरिराख्नु भएको छ?
बिराटनगर महानगरपालिकाको मेयरको उम्मेद्वार हुँदा स्वाभाविक रूपमा म एउटा युवा पनि हो र लामो समय विद्यार्थी आन्दोलन गरेको एउटा सिपाही, एउटा कार्यकर्ता भएको हिसाबमा पनि जुन अवसर नेपाली कङ्ग्रेसले मेरो पार्टीले मलाई दिएको छ, अत्यन्त म गौरवान्वित छु, म अत्यन्त खुसी पनि छु यो मानेमा कि युवाहरूले यदि काम गर्दै गयो, इमान्दारपूर्वक काम गर्दै गयो भने अवसर पाइन्छ र त्यो अवसरलाई मैले भोलिका दिनमा बिराटनगरलाई एउटा स्वच्छ, सफा, समृद्ध बिराटनगर र हराभरा बिराटनगर र सबैको बिराटनगर, राम्रो बिराटनगर, हाम्रो बिराटनगरको जुन परिकल्पना हामीले गरेका छौँ यसलाई साकार रूप दिनको लागि अब निर्वाचनमा नेपाली कङ्ग्रेसले चुनाव जित्नुपर्छ। त्यही दिशामा म अगाडि बढिरहेको छु।
कतिको व्यस्त हुनुहुन्छ अहिले?
अत्यन्त व्यस्त छ र हाम्रो पार्टीले छोटो समयमै लगभग नोमिनेसनभन्दा अगाडि एक दिन अगाडि, दुई दिन अगाडि डिक्लेयर गर्यो।
हजुर,
त्यसपछि हामीसँग समय अत्यन्त कम छ। 19वटा वडा छन्, हरेक वडामा धेरै ठुल्ठुला वडाहरू छन् जुन वडाहरूमा अहिले हामीले घर दैलो गर्न सक्ने अवस्था छँदै छैन। विभिन्न कोण सभाहरू, व्यक्तिगत भेटघाटलाई हामीले आधार बनाएर हामीले आफ्ना चाहिँ गतिविधिहरू, जनताको अभिमतलाई बटुल्ने प्रयास गरिरहेका छौँ। अहिले समय अत्यन्त व्यस्त समय छ।
बिराटनगरको मेयरको रूपमा टिकट पाउनको लागि नेपाली कङ्ग्रेसबाट ठुलै सङ्घर्ष गर्नु पर्यो नि।
स्वाभाविक रहेछ यो बिराटनगरको मेयरको टिकट लिन। त्यसमाथि नेपाली काङ्ग्रेस जस्तो पार्टी, ठुलो पार्टी, ऐतिहासिक पार्टी जसमा धेरै आकांक्षीहरू हुनुहुन्थ्यो र मोरङको सन्दर्भमा, बिराटनगरको सन्दर्भमा, त्यसमा महानगरपालिकामा स्वाभाविक रूपमा चाहिँ अब आकांक्षीहरू हुनु स्वाभाविक हो। यसलाई सहज रूपमा म लिन्छु।
बिराटनगर महानगरपालिकाको मेयरको उम्मेद्वार भइराख्दा बिराटनगरमा यहाँले देख्नुभएका प्रमुख 5 समस्याहरू के के देख्नुहुन्छ?
बिराटनगरको पहिलो समस्या त अहिले जुन बाटोघाटोको समस्या छ, जुन एडिबीको जुन प्रोजेक्टहरू रन भइरहेको छ, यो यसमा हामीले यसमा गुणस्तरीयता भएन भनेर म स्वयं यसको आवाज उठाइरहने एउटा कार्यकर्ताको हिसाबमा, एउटा नगरवासी, एउटा पार्टीको कार्यकर्ताको हिसाबमा जहिले आवाज उठाइरहेको अवस्था हो। यहाँको गुणस्तरता छैन, ढिला सुस्ती भयो भनेर पहिलो समस्या चाहिँ अब यसलाई गुणस्तरता दिने, यसलाई समयमा सम्पन्न गर्ने भन्ने हाम्रो कार्ययोजना हो। त्यसपछि अहिले यसबाट जुन कामहरू अहिले बर्खायाममा आजै भन्नुहोस्, आज बिराटनगरमा पानी पर्यो, पानी परेर बजारभरि पानी पानी, नालाहरू ब्लकहरू भएको अवस्था छ, बाटोघाटो सबैतिर चाहिँ हिँड्न सक्ने अवस्था छैन, त्यो जुत्ता लाएर हिँड्न सक्ने अवस्था छैन, अत्यन्त अप्ठ्यारो परिस्थिति छ। पहिलो समस्याको रूपमा चाहिँ मैले यसलाई लिन्छु।
हजुर,
दोस्रो अब यहाँ फोहोरको समस्या छ, जताततै फोहोर छ त्यसलाई व्यवस्थापन गर्न सकेको छैन र फोहोरलाई मोहरमा परिणत गरेर ऊर्जा निकाल्नुपर्ने आजको आवश्यकता हो, त्यसलाई पनि हामीले सही रूपमा पनि व्यवस्थापन गर्न सकेका छैनौँ। यो एउटा फोहोरको एउटा समस्या मैले लिएको छु। तेस्रो समस्या चाहिँ अब यो अहिले हामीले जसरी विकास निर्माणको कामलाई अगाडि बढाउनु पर्थ्यो, जसरी प्राथमिकता तोक्नु पर्थ्यो, त्यो हुन सकेको छैन। धेरै ठाउँहरूमा अझै तपाईँ भन्नुहोस् दक्षिण, पूर्व र पश्चिम जो सिमाना जोडेका चाहिँ वार्डहरू छन् र नयाँ चाहिँ थपिएका गाविसहरू थपिएका वार्डहरू 18, 19 लगायत दक्षिणतिरका धेरै वार्डहरूमा सामान्य बिजुली बत्ती पनि छैन, खाने पानीको पनि सुविधा छैन र कच्ची सडक पनि छैन, यस्तो अवस्था छ र यो एउटा ठुलो समस्याको रूपमा रहेको छ। यसलाई हामीले चाहिँ प्राथमिकतामा राखेर यो समस्यालाई समाधान गर्ने हामीले आफ्नो कार्ययोजनामा राखेका छौँ, घोषणापत्रमा राखेका छौँ। र हामीले भनेका छौँ बिराटनगरमा 2 वर्षभित्र एडिबीको जुन प्रोजेक्टबाट रन भइरहेको जुन ग्राभलहरू, जुन खाल्डाखुल्डीहरू छन् त्यसलाई 2 वर्षभित्र कालोपत्र गर्ने हामीले कार्ययोजना बनाएका छौँ, घोषणापत्रमा उल्लेख गरेका छौँ। त्यसपछि कच्ची सडकहरूलाई 5 वर्षभित्र कालोपत्र बनाउने हाम्रो कार्ययोजना छ, जुन कुरा सम्भव छ, गर्न पनि सकिन्छ। यो समस्याको रूपमा छ। त्यस्तै अब अहिले जुन धुलोको समस्या, हामी बाटोमा हाइवेतिर हिँड्यौँ भने जुन अहिले 4 लेनको जुन काम अगाडि बढिरहेको छ त्यसमा अहिले हिँड्न सक्ने अवस्था छैन।
हजुर।
अब हावा हुन्डरी धुलो अवस्थामा चैत वैशाखको अवस्था छन्, अझै भयावह हुने अवस्था थियो। अब यसलाई यो प्रदूषणलाई पनि हामीले नियन्त्रण गर्ने, त्यसलाई कसरी समय सम्पन्न गराउने पनि दिशामा यो एउटा समस्याको रूपमा रहेको छ। यसले वातावरणजन्य समस्याहरू, फोक्सोका चाहिँ आँखा र फोक्सोको चाहिँ बिमारी हुने, यसले बालबालिकाहरूलाई अत्यन्तै ठुलो असर पनि गरिरहेछ, वृद्धहरूलाई, बालबालिकाहरूलाई, युवाहरू पनि समस्या छ। र विभिन्न चाहिँ रोगहरू, सङ्क्रमणजन्य रोगहरू पनि यसले ल्याइरहेको छ। यो समस्याको रूपमा मैले लिएको छु। त्यस्तै अर्को समस्याको रूपमा बिराटनगरको अहिले जुन अवस्था छ, यो अहिले भनौँ न यो शिक्षाको सन्दर्भमा पनि अहिले धेरै ठाउँमा तल्लो लेभलको मुसर, झाँगड चाहिँ अब सतारहरू, त्यसपछि एकदम विपन्न वर्गका केटाकेटीहरूलाई अहिले कुपोषणको शिकार भइरहेछन्। उनीहरूको घर पनि टिनको छाना पनि छैन, फुसको घरमा बसिरहनु पर्ने अवस्था छ। सामान्य हावा हुन्डरी आउँदा बर्खामा पानी ओत लाग्न सक्ने अवस्था छैन। कम्तीमा उनीहरूलाई कम्तीमा हामीले चाहिँ टिनको छानासम्म बस्न सक्ने अवस्था सिर्जना गर्न सकियो। ती विपन्नहरूलाई कम्तीमा घरवासको व्यवस्था गर्न सकियो भने त्यसले पनि एउटा यो समस्या छ बिराटनगरमा, यसलाई समाधान गर्नुपर्ने छ। अरू खानेपानीको समस्या छ।
हजुर हजुर।
विगतमा 15 जनाभन्दा बढी चाहिँ बिराटनगरका नगरवासीहरू 15 भन्दा बढी जन्डिसको प्रकोपबाट मऱ्यो। यसलाई यो आज पनि यो खानेपानी पिउने हो कि होइन भन्ने कुरा पनि अहिले खानेपानी संस्थानले भन्न सकेको छैन, बिराटनगर महानगरपालिकाले भन्न सकेको छ। शुद्ध खानेपानी, शुद्ध खाना पाउनुपर्ने पिउने पानीको पनि अहिले जुन एउटा यो एउटा सबैको अधिकार पनि हो, शुद्ध पिउने पानी पिउन पाउने अधिकार पनि हो, त्यसलाई पनि हामीले यो पिउने हो कि होइन पनि भन्न सक्ने अवस्था छैन। धेरै ठाउँमा पानी पनि आउँदैन। यो खानेपानीको ठुलो समस्या छ। यो समस्याको रूपमा मैले यसलाई लिएको छु। अर्को चाहिँ शिक्षाको सन्दर्भमा पनि समस्या छ। अहिले सामुदायिक स्कुलहरूले जुन हिसाबले गुणस्तरीयता दिन सकेका छैनन् र आज निजी स्कुलमा पढाउनु पर्ने बाध्यता छ एउटा रिक्सावाला, ठेलावाला, गरिब मजदुरहरूले, यसलाई पनि चिर्न जरुरी छ। एउटा समस्याको रूपमा रहेको छ। स्वास्थ्यमा पनि आज कोशी अञ्चल हस्पिटल, सरकारी हस्पिटलले पनि विशिष्ट सेवाहरू दिन सकिरहेको छैन र यसलाई भोलि निजी हस्पिटलमा गएर उपचार गराउनु पर्ने बाध्यता छ, जुन कुरा गरिब विपन्न परिवारहरूलाई त्यो सम्भव छैन।
यी तपाईँ समस्याहरू, यसका समाधानहरू के के छन् तपाईँसँग?
यसका समाधानहरू छन्, हामीले भनेका छौँ। हामीले अघि पनि भने बिराटनगरका यो बाटोघाटोका समस्या, धुलो हिलोको समस्या, फोहोरको समस्यालाई हामीले आफ्नो कार्यक्रम
तपाईँ मेयरको रूपमा चुनिसकेपछि कति महिनामा या कति वर्षमा यो समस्याहरू हल हुनेछ, केही बताइदिन सक्नुहुन्छ?
मैले यसलाई अल्पकालीन र दीर्घकालीन योजनाको रूपमा हामीले अगाडि सारेका छौँ र तत्कालै गर्ने समस्या चाहिँ, तत्कालै गर्ने काम चाहिँ अहिलेको जुन धुलो हिलो फोहोरको समस्याहरू छ, बाटोघाटोको समस्या छ, चाहिँ ग्राभलका समस्याहरू छन्, ग्राभल कच्ची सडकको अवस्था, यसलाई हामीले 2 वर्षभित्र अहिले एडिबीको प्रोजेक्ट चलिरहेको छ, त्यसलाई 2 वर्षभित्र कालोपत्र बनाउने हाम्रो कार्ययोजना छ।
हजुर।
5 वर्षभित्र चाहिँ कच्ची सडकहरूलाई चाहिँ कालोपत्र बनाउने जुन कुरा सम्भव छ गर्न पनि सकिन्छ, हामी त्यसलाई कार्ययोजनामा ल्याएका छौँ। त्यसपछि अब यो बिराटनगरको अर्को समस्या भनेको अहिले हामी ट्राफिक जाम अहिले जुन समस्या छ अहिले सडकमा अहिले व्यस्त अफिस टाइम र स्कुल समयमा चाहिँ धेरै एक्सिडेन्टहरू हुने गर्छन्।
हजुर।
यसलाई समाधान गर्नको लागि हामीले रिङ रोडको ट्र्याकहरू पनि कम्प्लिट खोलिसकेको छैन। रिङ रोड र बाइपास रोडलाई बनाउने र वैकल्पिक सडक रूपमा यसलाई उपयोग गर्न सकिन्छ, जसले गर्दा ट्राफिक जाम पनि कम हुन्छ। र चाहिँ अब व्यवस्थित पार्किङको पनि समस्या छ, यसलाई पनि हामीले तत्कालै गर्ने समस्याहरूको रूपमा मैले लिएको छु। त्यस्तै अब खानेपानीको समस्या, खानेपानीलाई पनि अहिले लगभग पोखरियातिर पुष्पलाल चोकबाट चाहिँ जुन बाटोहरू बने त्यसमा खानेपानीको एडिबीकै प्रोजेक्ट अन्तर्गत खानेपानीको पाइपहरू लगाइयो, तर थप त्यतिले मात्रै पर्याप्त छैन।
विराटनगरमा धेरै पुराना लगभग 2020 सालदेखि पुराना पाइपहरू, त्योभन्दा पनि अगाडिका पाइपहरू छन्। त्यो पाइपहरूलाई विस्थापन गरेर नयाँ पाइपहरू लाउनु पर्ने अलिक अवस्था आउँछ।
तपाईँले समस्याका समाधानहरू दिइराख्दा म तपाईँलाई के स्मरण गराउँ भन्दाखेरि नेपाली काङ्ग्रेसको इतिहास विराटनगरमा हेर्ने हो भने धेरै पुरानो छ। नेपाली काङ्ग्रेसबाटै प्रधानमन्त्री हुने, मन्त्री हुने लगातार रूपमा भइराख्नु भएको छ। तर जनगुनासो के छ भने विराटनगरबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेसका कुनै पनि मन्त्रीले या प्रधानमन्त्रीले त्यो समस्याहरू समाधान गर्न सकेनन्। जस्तो रिङ रोडको कुरा उठाउनु भयो, धेरै पहिलादेखि नै रिङ रोडको कुराहरू उठिरहेको हो। भौतिक योजना मन्त्रीदेखि लिएर हरेक प्रधानमन्त्रीदेखि लिएर धेरै कुरा विराटनगरले पायो, विशेषतः काङ्ग्रेसबाट पायो, तर धेरै समस्याहरू समाधान गर्न सकेन भन्छ नि। यसमा तपाईँको भन्नु के छ?
यसमा के छ भने हामीले सोचे जस्तो हामीले कामहरू गर्न सकेनौँ, त्यो कुरा सही हो।
हजुर,
तर काम हुँदै भएन भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
यो किन पनि म भनिरहेको छु भन्दा विराटनगरलाई दोस्रो सहरको रूपमा हेरिन्थ्यो, अहिले हेर्ने हो भने पाँचौँ सहर पुग्यो होइन। महानगर बन्ने कुरामा पनि धेरै नगरवासीले महानगर भइसकेपछि दीपावली बरे, तर केही मान्छेहरूले अझै पनि भनिरहेका छन् कि विराटनगरवासीले महानगर बन्नको लागि त्यो क्राइटेरिया या त्यो मापदण्ड अझै पनि पुरा भएको छैन भनेर। किनभने तपाईँ विराटनगरको सडकमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँ आफै पनि छातीमा हात राखेर भन्नुहोस्, विराटनगर महानगर बन्न लायक छ त?
म अगाडि कुरा जोडौँ कि म 48 सालभन्दा अगाडि कुरा म तपाईँलाई राख्न चाहन्छु।
हजुर हजुर।
काङ्ग्रेसले गिरिजाबाबुले 48 सालपछि चाहिँ गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो। त्योभन्दा अगाडिका सडकहरू न खानेपानीको व्यवस्था थियो, न सडकको पूर्वाधारहरूको व्यवस्था थियो, न पुलहरू बनाएका थिए। म तपाईँलाई अवगत गराउँ, यो रङ्गेलीदेखि अहिले गौरीगञ्जसम्म गाडीहरू जान्छन्, बलडङ्गा कल्याणपुरसम्म गाडीहरू जान्छन्। पहिला हाट खोलाहरू हिँड्नुपर्ने अवस्था थियो, अझ चाहिँ एकदम मरेर गाडीहरू आउँथे। र रङ्गेलीबाट दाहिने र बलडङ्गा गएको, पैदल हिँडेर गएको म आफै स्वयं उदाहरण हो। आज घर घरमा गाडी यातायात पुगेको छ, सडक पुगेको छ, खानेपानीको व्यवस्था, बिजुली बत्ती पुगेको छ। यो सबै नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारमा पालामा भएको हो। र यसको मतलब यो पनि होइन कि मैले सबै कुरा चाहिँ हामीले गर्न सक्यौँ, सोचे अनुसार हामीले गर्न सक्यौँ, त्यो चाहिँ यथार्थ हो। र पछिल्लो समय चाहिँ अब स्थानीय तहमा स्थानीय निकायको निर्वाचन भयो 52-54 सालमा।
हजुर।
54 सालमा स्थानीय निकायको निर्वाचन भइसकेपछि रमेशचन्द्र पौडेलले चुनाव जित्नुभयो। तर विकास निर्माणको कामहरू, पूर्वाधारको कामहरू जुन सोचेका थिए नगरवासीले, त्यो हुन सकेन। र पछिल्लो पटक जननिर्वाचित प्रतिनिधिहरू 54 सालपछि आजसम्म चुनाव भएन, लगभग 20 वर्ष चुनाव भएन। कर्मचारीहरूले नगरपालिकालाई अगाडि बढाए। जनप्रतिनिधि विहीनताको अवस्थामा विकास निर्माणका धेरै कामहरू ठप्प भयो।
त्यसमा पनि त यहाँहरूको जस्तो तपाईँलाई कर्मचारीहरूले अगाडि बढाए, तर त्यसमा पनि त राजनीतिक दलको एउटा सहमति लिएरै अगाडि बढ्नुपर्ने अवस्था थियो। करको दायरा बढाउनेदेखि लिएर योजना छनौटदेखि लिएर हरेक कुरामा त्यसमा तपाईँहरूको खबरदारी कतिको रह्यो?
हामी तपाईँलाई अवगत गरौँ, विराटनगरको हरेक विकास निर्माणको काममा, चाहे त्यो अहिलेको एडिबीको प्रोजेक्ट भन्नुहुन्छ, तपाईँलाई स्मरण होला, तपाईँले पत्र पत्रिकामा सामाजिक सञ्जालमा पनि देख्नु होला।
हजुर।
हामीले त्यसको 3 नम्बर इँटा भयो, यो गुणस्तरता भएन, सिमेन्ट राम्रो भएन, बालुवा भएन भन्ने निरन्तर खबरदारी गर्ने एउटा कार्यकर्ता, एउटा सिपाही, एउटा नगरवासीको हिसाबमा मैले प्रायः यो प्रोजेक्टको सुरुदेखि नै यो प्रोजेक्ट नै अनप्लान छ, यसको काम राम्रो भएन र यसले जुन कन्ट्र्याक्टरले काम गरिरहेको छ त्यसले चाहिँ पेटी कन्ट्र्याक्टर दिँदाखेरि अनुभवी भएनन्, निर्माण व्यवसायी भएनन्, पेटी कन्ट्र्याक्टरहरू राम्रो काम हुन सकेन भनेर इभन हामी स्वयं म लगायत केही साथीहरूसहित हामीले आफै ड्रेनहरू भत्काएको छौँ। इँटाहरू हामी आफै निकाल्नुपर्ने परिस्थिति सिर्जना भएको छ। पटक पटक भन्दा नगर्दाखेरि, नगरपालिका नसुन्दा, ठेकेदारले नसुन्दा हामी स्वयं स्वयंसेवक भएर हामीले भत्काएको अवस्था छ। यो अवस्था छ। अब यसलाई हामीले यो खबरदारी गर्ने कुरामा तपाईँले अर्को कुरा, करको कुरा, दायराको कुरा पनि तपाईँले उठाउनु हो। हामीले विराटनगरमा जब नगरपालिकाले घर जग्गा कर बढायो, घर जग्गा कर बढाइसकेपछि हामीले भन्यौँ, हामीले पहिला के अन्डरस्ट्यान्डिङ गरेको थियौँ भने घर जग्गा यो कर वृद्धि गर्नु हुँदैन, दायरा चाहिँ बडो बढाउन सकिन्छ, कर वृद्धि गर्नु हुँदैन। एक त विराटनगर अहिलेको जुन कर प्रणाली छ यो नै अवैज्ञानिक छ। अहिले नै चाहिँ बिराटनगर नगरवासीहरूले घर जग्गा कर बढी तिरिरहेका छन् र यसको अलावा 500% बिराटनगर तत्कालीन उपमहानगरपालिकाले कर बढायो, घर जग्गा कर बढायो र हामीले आन्दोलन गरेर तबला अवगत होला। पहिलो नेपाली कङ्ग्रेसले नै यसको आन्दोलनको नेतृत्व गर्यो, पछि सबै दललाई लिएर हामीले आन्दोलनलाई अगाडि बढायौँ र 500% घर जग्गा करलाई घटाएर हामीले 10%मा कायम गरायौँ। आज हिजो 2000 तिर्नेले 10,000 तिर्थ्यो, 5,000 तिर्नेले 25,000 तिर्थ्यो। त्यो अवस्थाबाट हरेक समस्याहरू, यहाँको विकास निर्माणको समस्याहरू होस् चाहे हरेक कुराहरूमा, र हामीले चाहिँ के भन्यो भन्दाखेरि कम्तीमा हामीले योजना बनाउँदाखेरि ती दलित गरिब विपन्नको घर आँगनमा जहाँ खानेपानीको पाइप पनि पुगेको छैन, बिजुली बत्ती पनि पुगेको छैन, ग्राभल पनि छैन, त्यसलाई हेरेर योजना बनाउनुपर्छ, योजना तर्जुमा गरौँ भनेर हामीले निरन्तर खबरदारी गरिरह्यौँ। र अर्को कुरा, राजनीतिक संयन्त्र हुँदाखेरि मात्रै दलहरूको सँग सरसल्लाह गरेर योजनाहरू छनौट हुन्थ्यो। जब राजनीतिक संयन्त्र हटिसकेपछि एकल बोर्ड, नगरपालिकामा एकल बोर्ड थियो, एकल बोर्ड छ, एकल बोर्डले योजनाहरू दलहरूलाई आवश्यक सल्लाह मात्र लिने हो, त्यो सल्लाहलाई उसले पालना गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यो अवस्थामा स्थानीय विकास मन्त्रालयले कर्मचारीलाई नै प्रमुख रूपमा लिएर एकल बोर्ड बनाएको। तसर्थ हरेक समस्यामा हामीले खबरदारी गऱ्यौँ। बिराटनगर महानगरपालिका मात्र होइन, हामीले सरकारवाला कार्यालयहरू, हामीले विद्युत प्राधिकरणमा धेरै ठाउँमा, अधिकांश ठाउँमा मिटरहरू वितरण गरेको थिएन।
हजुर हजुर,
खानेपानीको समस्या हुँदा खानेपानी संस्थानलाई पानी किन आएन, शुद्ध खानेपानीको व्यवस्था गर भने
खबरदारी त धेरै भयो होला, तर तैपनि चाहिँ समस्याको समाधान चाहिँ खासै हुन सकेन हैन। यसलाई चाहिँ हामीले मान्नुपर्छ। खबरदारी गर्नुभयो होला यहाँहरूले आफ्नो तर्फबाट, तर समस्या त जहाँको त्यहीँ छ नि। अझै पनि खानेपानीको समस्या हेर्नुहुन्छ त्यही छ।
होइन, केही हदसम्म
तपाईँलाई अब पानीको सिजन आउने बित्तिकै, बर्खा सिजन आउने बित्तिकै त्यही समस्या हो, सडकको समस्या त्यही छ, विद्युतको समस्या त्यही छ, उद्योग धन्दाहरू त तपाईँलाई लगभग धेरै त बन्दै भइसके, त्यो तपाईँ समस्याहरू छन् है। अब यसलाई समस्यालाई मात्रै देखाएर हुँदैन, यसलाई समस्याको समाधानतर्फ पनि जानुपर्छ।
होइन।
हजुर,
हामीले के भनेको छौँ, हामीले समस्या कहिले देखाएको छैनौँ, हामीले समाधानको उपाय पनि निकालेका छौँ। र हामीले के भनेका छौँ भने बिराटनगरको योजना तर्जुमा गर्दा बजेट विनियोजन नगर परिषदमा हामीले के भनेका छौँ भने हामीले सक्ने कामहरू मात्रै, हामीले एक्चुअल बजेटहरू मात्रै ल्याउँ, योजनाको चाङ बनाएर नगरवासीलाई रणबुल्न पारेर योजनाहरू तर्जुमा गर्ने, हाल्ने तर त्यसलाई कार्यान्वयन नगर्ने, त्यो काम गर्नु हुँदैन। र एक्चुअल बजेटहरू मात्रै हामीले गरौँ, योजनाहरू पनि एक्चुअल जुन कुरा गर्न सकिन्छ, जुन योजनाहरू कार्यान्वयन गर्न सकिन्छ त्यसलाई मात्रै हामीले योजनामा हाल्ौँ भनेर हामीले कार्ययोजना बनाएको, हामीले प्रस्ताव गरेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
हुन्छ सर, म फेरि पनि हजुरसँग आउँछु। अहिले तपाईँहरू our biratnagar.net को अनलाइन टेलिभिजन ओबी टिभीमा हुनुहुन्छ। हामी बिराटनगर महानगरपालिकाका मेयरका प्रत्याशी उम्मेद्वार भिम पराजुलीसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। तपाईँहरूको पनि यदि केही प्रश्न भए तपाईँहरूले हामीलाई कमेन्ट बक्समा तपाईँहरूले प्रश्नहरू गर्न सक्नुहुनेछ। तपाईँको प्रश्न हामी तपाईँको उम्मेद्वारसम्म पुर्याउने जमर्को गर्नेछौँ। मलाई केही प्रश्नहरू प्राप्त भएको छ, त्यो प्रश्नहरू यहाँसँग राख्न चाहन्छु। अनिस रिजालले लेख्नुहुन्छ, तपाईँलाई युथहरूको म्याक्सिमम सपोर्ट छ, what is your agenda that focuses on youth empowerment? युवाहरूको ठुलो समर्थन छ भनेर यहाँको सामाजिक सञ्जालदेखि यहाँहरूले भनिराख्नु भएको छ। के छ त युवाहरूलाई समेट्ने तपाईँसँग योजनाहरू के के छ?
युवाहरूलाई समेट्ने मसँग कार्ययोजना छ। हामीले भनेका छौँ, पहिलो कुरा त चाहिँ युथहरूलाई इम्पावर गर्नको लागि युवा लक्षित कार्यक्रमहरू हामीले नगरपालिकामा बजेट विनियोजन गर्दा हामीले राख्नुपर्छ।
हजुर, कस्ता कार्यक्रम, कस्ता जस्तो तपाईँलाई अहिले हेर्नुहुन्छ भने युवा पलायन, विदेश पलायनको एकदमै भइरहेको छ, यो प्रब्लम छ, त्यसलाई समाधान गर्न चाहिँ कस्तो खालको योजना नै हजुरले भनिदिए अझ प्रश्न हुने थियो।
यसमा हाम्रो चाहिँ के भन्दाखेरि युवालाई हामी दुई किसिमबाट मैले यसलाई युवाको कार्यक्रमलाई परिलक्षित गरेको छु, योजना बनाएको छु, हाम्रो घोषणापत्रमा भन्छ।
हजुर हजुर,
हामीले पहिलो कुरा के भनेको छौँ भने युवाहरूलाई सर्टिफिकेट राखेर ब्याङ्क तथा वित्तीय संस्थाबाट नगरपालिकाले मध्यस्थ गरेर स्वरोजगारको अवसर सिर्जना गर्ने, आवश्यक ऋण प्रदान गर्ने, उद्यमशीलताको विकास गर्न, युवालाई उद्यमशीलतामा विकास गर्नको लागि हाम्रो कार्ययोजना छ।
हजुर
युवाहरूलाई विभिन्न खाले सिपमूलक तालिमहरू दिने, जसको कारणले गर्दाखेरि युवाहरूले आफ्नो खुट्टामा उभिन सकुन्, त्यो हाम्रो कार्ययोजना छ।
युवा सूचना केन्द्र स्थापना गर्ने।
यी त चलिरहेका प्रोजेक्टहरू हुन्, कार्यक्रमहरू हुन्। नयाँ नयाँ चाहिँ के हुन्छ? भिम पराजुलीबाट चाहिँ नयाँ केही प्रोजेक्टहरू आउँछ या नयाँ कार्यक्रमहरू, योजनाहरू आउँछ जसले युवाहरूलाई समेट्छ? त्यस्ता अरू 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 केही योजनाहरू छ यहाँको?
युवाहरूको लागि विशेष मैले अघि भने पहिलो कुरा त युवालाई पलायनबाट रोक्नको लागि स्वदेशमै बसेर युवाहरूले श्रम गर्न सक्ने।
जस्तो हजुर शिक्षासँग पनि आबद्ध हुनुहुन्छ, मैले त्यहीसँग रिलेट गरेर क्वेसन सोधेँ। जस्तो मास्टर्स पढ्नको लागि एउटा युवालाई विराटनगरमा धेरै कलेजहरू छैनन् जहाँबाट मास्टर्स पढ्नको लागि उनीहरूलाई सक्षम हुन्छ, या राम्रो कलेज छैनन्, भएका कलेजमा पनि राम्रो पढाइ हुँदैन। त्यो त फेरि यदि यहाँ पढ्ने स्टुडेन्टले ब्याचलर सकाएर, आफ्नो ब्याचलर सकाएर मास्टर्स गर्नको लागि चाहिँ कि बाहिर जानुपर्छ कि काठमाडौँ धाउनुपर्छ। त्यो हुँदा फेरि यस्ता खालका समस्याहरू पनि युवाहरूका समस्याहरू हुन्। त्यही कारणले गर्दा पनि विराटनगर छोडेर युवाहरू काठमाडौँ लगायतका देश ठाउँहरू गइरहेका छन्। यसको लागि योजनाहरू तपाईँको शिक्षा क्षेत्रमा कस्तो खालको योजनाहरू छ?
र हामीले के भनेका छौँ भने पहिलो कुरा अवसर सिर्जना गर्नको लागि युवाहरूलाई शैक्षिक ऋणहरू दिने।
हजुर
कोही युवाले +2 गर्यो, ऊ इन्जिनियरिङ पढ्न चाहन्छ, उसको पारिवारिक अवस्थाले इन्जिनियरिङ पढ्न सक्ने अवस्था छैन, उसले स्कलरसिपमा नाम निकालेन तर उसको पढ्ने इच्छा छ।
हजुर हजुर
कोही मेडिसिन पढ्न चाहन्छ, उसले स्कलरसिपमा नाम निकालेन अथवा स्कलरसिपमा नाम निकाल्न सर्टेन पैसा पनि छैन उसँग, त्यसको लागि नगरपालिकाको मध्यस्थतामा शैक्षिक ऋण दिने, युवाहरूलाई अध्ययनको लागि, अध्ययन अध्यापनको लागि आवश्यक सहयोग गरेर नगरपालिका ग्यारेन्टी बसिदिने, यो कार्ययोजना हामीले अगाडि सारेका छौँ। अर्को कुरा युवाहरूलाई अझै हामीले शिक्षाको सन्दर्भमा तपाईँलाई बताउँ, अहिले सामुदायिक स्कुलको जुन अवस्था छ, दुरा अवस्था छ, त्यहाँका शिक्षकहरू तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, योग्य शिक्षकहरू हुनुहुन्छ, लोकसेवा आयोगबाट शिक्षा आयोगबाट आउनुभएको शिक्षकहरू हुनुहुन्छ, धेरै तालिम लिएका शिक्षकहरू हुनुहुन्छ, तर त्यो स्कुलमा गुणस्तरीयता छैन। आज शिक्षामा हुने खाने र हुँदा खानेको बिचको जुन अन्तर, जुन खाडल छ, यसलाई चिर्न जरुरी छ। हामीले यसमा पाठ्यक्रमको सुधार गर्न जरुरी छ। अहिले महानगरपालिकाले माध्यमिक तहसम्म पाठ्यक्रम पनि बनाउन सक्छ। यो अहिले त्यति अधिकार छ। अहिले 22वटा अधिकारहरू छन् स्थानीय तहमा, यो अहिले स्थानीय सरकार पनि हो। तसर्थ हामीले के भनेका छौँ भने शिक्षाको सन्दर्भमा गरिब विपन्नका छोराछोरी परिवारका छोराछोरीहरूलाई माध्यमिक तहसम्म चाहिँ अङ्ग्रेजीको माध्यमबाट प्री नर्सरीदेखि मोन्टेसरीदेखि लिएर माध्यमिक तहसम्म प्लस टेक्निकल एजुकेसन प्राविधिक शिक्षामा जोड दिएर सिटिबिटीका धेरै कार्यक्रमहरू लिएर आउन सक्छौँ। यदि त्यसरी दुईटा सामुदायिक स्कुललाई 5 वर्षभित्र नमुना स्कुलको रूपमा बनाउने हाम्रो कार्ययोजना छ। त्यो हामी शिक्षाको सन्दर्भमा हामीले यो कार्ययोजना बनाएको छौँ।
हुन्छ सर, मसित सूचना जागरण अभियानबाट पनि केही प्रश्नहरू प्राप्त भएको छ, उम्मेदवारहरूलाई सोधिदिनुहोस् भनेर उहाँहरूले दिनुभएको छ। त्यो प्रश्नहरू म यहाँसँग राख्न चाहन्छु। प्रश्नहरूमा तपाईँको आर्थिक हैसियत, सम्पत्ति विवरण के हो, तपाईँको नियमित आय आर्जनको स्रोत के हो, यो दुईटा प्रश्नलाई समग्रमा मिलाएर भनिदिनु होला।
म मेरो राजनीति, मेरो सेवा भावले म राजनीतिमा लागेको व्यक्ति हुँ।
हजुर।
मैले राजनीतिलाई पेसा बनाएको छुइनँ। मेरो पेसा भनेको शिक्षा र स्वास्थ्य हो। म जब पढ्दै थिएँ, पढ्दा पढ्दै हामीले शिक्षित युवा जो हामी छौँ, हामीले 5 जना भएर हामीले स्कुल खोल्यौँ, शिक्षादीप स्कुल खोलेर त्यो स्कुलको म अहिले फाउन्डर चेयरपर्सन हुँ, संस्थापक अध्यक्ष हुँ म। मेरो शिक्षादीप स्कुल छ, त्यसपछि मेरो कलेज छ, ब्याचलर पढाइ हुने हिमालय कलेज छ, र यी कलेजहरूमा र बीएससी नर्सिङ कलेज छ मेरो, हाम्रो स्कुल अफ नर्सिङ र हाम्रो अस्पताल। यो संस्थामा आबद्ध छु। यी संस्थामा शिक्षादीप यो शैक्षिक संस्थाहरूमा चाहिँ हामीले कसरी संस्था सञ्चालन गरेका छौँ भने यहाँ कोही स्लिपिङ पार्टनर छैन। यहाँ म चाहिँ संस्थापक अध्यक्ष, म फुल टाइमर वर्कर होइन त्यहाँको। मलाई साथीहरूले त्यो अवसर दिएका छन्, तर बाँकी जति पनि फाउन्डर साथीहरू हुनुहुन्छ, सबै टिचरहरू हुनुहुन्छ, सबै शिक्षकबाट हामीले चाहिँ शिक्षकबाट हामीले चाहिँ कलेज सुरु गरेको।
ओके, ठिकै छ सर यो। हजुर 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 हजुर।
मैले जोड्न खोजेको के भने, र मेरो उद्देश्य के हो भने राजनीतिलाई बदनाम गराएर, राजनीतिलाई प्रयोग गरेर, राजनीतिलाई भजाएर बेची खाने भाँडो बनाउनु हुँदैन। तपाईँलाई अवगत गराउँ, आजसम्म नेपाली काङ्ग्रेसको नामबाट 1 रुपियाँ पनि आजसम्म मैले चन्दा नलिएको व्यक्ति मध्ये म पर्छु। र राजनीतिलाई सफा राख्नुपर्छ र इमान्दारपूर्वक आफ्नो चरित्र बनाएर अगाडि बढ्नुपर्छ भनेर मैले राजनीति गरेको, पोलिटिक्स गरेको मान्छे हो।
अर्को प्रश्न रहेको छ, तपाईँको शैक्षिक योग्यता के हो भनेर रहेको छ। शैक्षिक योग्यता सरको बताइदिनुहोस् न।
मेरो ब्याचलर हो होइन, मेरो मास्टर्स कम्प्लिट छैन।
हजुर हजुर,
विविध कारणले गर्दा म अहिले लमा चाहिँ मेरो ब्याचलर के अरे मास्टर्सको लागि म गर्न खोजिरहेको छु, तर मेरो कम्प्लिट भएको छैन।
हस्। अर्को प्रश्नमा म जान चाहन्छु, पारदर्शिता, सुशासन र जवाबदेहिता लागू गर्ने सवालमा तपाईँको प्रतिबद्धता के हुनेछ?
मेरो पहिलो प्राथमिकता नै मैले विराटनगरलाई भ्रष्टाचार मुक्त विराटनगर बनाउने, सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने मेरो पहिलो यो घोषणापत्रमा भएको पहिलो एजेन्डा नै हो यो। र मैले मेरो आफ्नो कार्ययोजनामा विराटनगरलाई भ्रष्टाचार मुक्त विराटनगर, विराटनगर छिर्दा चाहिँ यो चाहिँ सुशासन भ्रष्टाचार मुक्त विराटनगर हो भन्ने कुरा चाहिँ सकिन्छ, मसँग कार्ययोजना छ।
कसरी बनाउन सकिएला? केही योजना छ? कसरी सकिएला? हजुर।
र हामीले अहिले जुन व्यथितिहरू छ, हिजो कर्मचारी तन्त्र मात्र हुँदा कर्मचारी हुँदाखेरि त्यहाँ कुनै किसिमको दलहरूको कुनै प्रभाव रहँदैन थियो र एकल बोर्ड हो त्यो। हामीले काहीँ पनि चाहिँ हाम्रो उपस्थिति अथवा हाम्रो निर्णय प्रक्रियामा खालि हामीसँग सल्लाह सुझाव मात्र लिने हो। तसर्थ चाहिँ यदि हामी इमान्दार भयो, नेतृत्व इमान्दार भयो भने पहिला स्वयं इमान्दार हुनुपर्छ। स्वयं इमान्दार भएपछि अरू पनि इमान्दार, त्यहाँ कर्मचारी इमान्दार हुन्छन्। स्वयं चाहिँ भ्रष्टाचारी भयो भने त्यो संस्था पनि भ्रष्टाचार हुन्छ, भ्रष्टाचारमय हुन्छ।
हजुर।
तसर्थ हामीले आफ्नो कार्ययोजनामा र मैले अर्को म तपाईँको मिडियाबाट म जानकारी गराउन चाहन्छु, विराटनगर महानगरपालिकामा यदि मैले चुनाव जितेर गएँ भने भ्रष्टाचारको भय पनि भयो भने म तत्कालै राजीनामा दिन्छु। यो कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु तपाईँको सञ्चार माध्यममा। मैले त्यसरी आफ्नो व्यक्तिगत जीवनलाई आजसम्म एक रुपियाँ चन्दा नउठाइकन आफ्नो चरित्र बनाएर म आजसम्म एउटा मर्यादाको पोलिटिक्स र राजनीतिलाई सफा राख्नुपर्छ भनेर त्यो पोलिटिक्स गरेर आएको व्यक्ति पनि हो।
धन्यवाद त्यसको लागि। आशा गरौँ तपाईँले आज भनिरहेका कुराहरू केवल चुनावको अघि मात्रै नहोस्, चुनाव जितिसकेपछि हजुरले जित्नुभयो भने त्यो कुराहरू लागू हुनेछ भनेर हामी आशा गर्दछौँ। हामी अहिले ओबी अनलाइन टेलिभिजनमा छौँ। यहाँहरूको प्रश्न भए हामीलाई फेसबुकमा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको उम्मेदवारसँग हामी तपाईँहरूको प्रश्न पुर्याउने जमर्को गर्नेछौँ। निरज दुर्गेश घिमिरेले लेख्नुभएको छ, विराटनगरलाई कस्तो सहर बनाउने भिजन छ हजुरसँग भन्ने उहाँले प्रश्न गर्नुभएको छ। उहाँले उहाँको कार्ययोजना भिजन अगाडि पनि दिइसक्नु भएको छ। सायद उहाँले यसको उत्तर पाइसक्नु भएको छ भन्ने मैले आशा गरेँ। यदि तपाईँहरूको अन्य प्रश्नहरू छ भने पनि यहाँहरूले सोध्न सक्नुहुनेछ। मुकेश यादवले क्वेसन सोध्नु भएको छ। उहाँले भन्नुभएको छ, विराटनगरलाई खेल क्षेत्र, विराटनगरको खेल क्षेत्रमा यहाँको कस्तो खालको योजना छ, विराटनगरको खेल क्षेत्रलाई अगाडि बढाउने कस्तो योजना छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। के छ सर, विराटनगरको खेल क्षेत्रलाई अगाडि बढाउन कस्तो योजना छ?
छ। हामीले आफ्नो घोषणापत्रमा विराटनगर 19 बैजनाथपुरमा रहेको स्टेडियमलाई अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने मेरो कार्ययोजना छ।
हजुर।
म आफै पनि खेलकुद क्षेत्रमा लागेको मान्छे, म क्रिकेट सङ्घको इस्टर्न रिजनको चेयरपर्सन पनि हो, म ए डिभिजन क्लब फुटबलको म अध्यक्ष पनि हो, म नेपाल विद्यालय फुटबल सङ्घको राष्ट्रिय उपाध्यक्ष पनि।
ए हजुर हजुर।
तसर्थ खेलकुदसँग जोडिएको व्यक्ति भएको हिसाबमा पनि हाम्रो कार्ययोजना बैजनाथपुर रङ्गशालालाई अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने, खेलकुदमै बनाउने, त्यसपछि विराटनगर भएको शहीद रङ्गशालालाई खेल केन्द्रको रूपमा अगाडि बढाउने र सभा सम्मेलनदेखि लिएर जुन किसिमको चाहिँ अस्तव्यस्तता छ र चाहिँ शहीद मैदानलाई खेलकुदको लागि होइन अन्य रूपमा अन्य कुराहरूमा जसरी प्रयोग गरिरहेको छ त्यसबाट चाहिँ रोक्नको लागि पनि हामीले विराटनगर शहीद मैदानलाई एउटा खेल क्षेत्रको रूपमा फुटबल अथवा विशेषतः फुटबलको लागि नै विशेष जोड दिएर चाहिँ गोल्ड कपहरू गराउने, टुर्नामेन्ट गराउने, ए डिभिजन लिगहरू गराउने यो हिसाबमा पनि हाम्रो कार्ययोजना छ। त्यस्तै त्यहाँ विभिन्न स्पोर्ट्सहरू कभरहरू छ, त्यसपछि त्यसलाई पनि एउटा खेल केन्द्रको रूपमा विराटनगरलाई विकास गर्ने भन्ने कार्ययोजना। त्यस्तै विराटनगर जुट मिलमा रहेको जुन मैदान छ, विराटनगर जुट मिलमा रहेको खेल मैदान छ, त्यसलाई व्यवस्थित गरेर चाहिँ त्यो क्षेत्रको दक्षिण क्षेत्रको फुटबलको पनि विकास गर्न। मिल्स एरिया भन्ने बित्तिकै एक जमानामा विराट राष्ट्रिय टिममा आधाभन्दा बढी मिल्स एरियाका खेलाडीहरू पर्थे।
हजुर।
आज त्यो क्षेत्रमा खेलाडीहरूको उत्पादन बन्द भएको छ। आज खेल मैदानको अभावमा पनि के अरे खेलाडीहरू उत्पादन भइरहेका छैनन्। त्यसर्थ हाम्रो कार्ययोजना चाहिँ के भन्दाखेरि कम्तीमा त्यो मात्र होइन, विराटनगरका मुख्य मुख्य ठाउँहरूलाई लाई स्पोर्ट्स सेन्टरको रूपमा विकास गर्न सक्छौँ। काहीँ काहीँ हामीले भलिबलको लागि हामीले कोर्ट तयार पारेर चाहिँ हामी एउटा स्पोर्ट्स सेन्टर बनाउन सक्छौँ। काहीँ हामी चाहिँ टेबल टेनिसलाई बनाउन सक्छौँ, काहीँ ब्याडमिन्टनलाई बनाउन सक्छौँ। विभिन्न ठाउँमा चाहिँ खेल केन्द्रको रूपमा, स्पोर्ट्स सेन्टरको रूपमा हामी बनाउन सक्छौँ। खेलकुदको लागि हामीले धेरै कुराहरू गर्न सक्छौँ जुन हामीले कार्ययोजना छ।
म फेरि पनि फेसबुकै प्रश्नहरू लिन चाहन्छु। बसेस तर्थी उपाध्याय दवाडी रोशन, उहाँको लामो नाम रहेको छ, मैले सरी प्रोनाउन्स गर्न सकिनँ। उहाँले प्रश्न गर्नुभएको छ, विराटनगरलाई बालमैत्री सहर घोषणा गरिएको छ तर एउटा पनि बाल उत्थानसम्म भएको छैन। विराटनगरलाई वास्तवमै बालमैत्री सहर बनाउन तपाईँसँग के योजना छ भनेर उहाँको प्रश्न छ।
विराटनगरलाई बालमैत्री नगर बनाउनको लागि वास्तवमा हामीले धेरै प्रयास पनि गऱ्यौँ। एउटा विराटनगर बालमैत्री नगर बनिसकेपछि कम्तीमा यहाँ निकृष्ट बालबालिकाहरू जो चाहिँ अब 14 वर्ष मुनिकाहरूले जुन बाल शोषण भइरहेको थियो, श्रम शोषणहरू भइरहेको थियो, उनीहरूले चाहिँ विभिन्न होटलहरूमा काम गरिरहेका थिए, दोकानहरूमा, चिया पसलहरूमा जसरी काम गरिरहेको थियो। कम्तीमा एउटा विराटनगरलाई जुन एउटा भोलिका आजका बालबालिका भोलिका भविष्य कर्णधार पनि हुन्, उनीहरूलाई उचित शिक्षा दिशाको दिनुको सट्टा श्रम लगाएर उनीहरूलाई श्रम शोषण गरिरहेको थियो। त कम्तीमा यो हुनु हुँदैन र यसको विरुद्ध पनि हामीले आवाज उठायौँ र बालमैत्री नगर हुनुपर्छ विराटनगर भनेर हामीले आवश्यक रूपमा पनि यसलाई बनाउँ भनेर हामीले लाग्यौँ। तर तपाईँले सोधे अनुसारको चाहिँ जुन हिसाबमा बालमैत्री नगर हो, तर यसको इन्डिकेटरहरू जे जति छन् पुरा गर्नुपर्ने त्यो पुरा हुन सकेको छैन। हरेक वार्डमा चिल्ड्रेन पार्क चाहिने, चाहिँ बाल श्रम चाहिँ नभएको चाहिँ बाल श्रम रहित हुनुपर्ने जुन खालको कुराहरू छ त्यसलाई अहिले पनि केही अवशेषको रूपमा हामी कहिलेकाहीँ फेला पर्छौँ, त्यसलाई कडाइको रूपमा हामी पालना गर्ने यो अभियानमा हामी लाग्नुपर्छ। र बालमैत्री नगर बनाउनको लागि चाहिँ अब विभिन्न बालबालिकाको लागि चाहिँ सूचना केन्द्रहरू चाहिँ स्थापना गर्ने, चिल्ड्रेन पार्कको स्थापना गर्ने, लाइब्रेरीहरूको स्थापना गर्ने, बालबालिकाले।
म अर्को क्वेसनमा जान चाहे, हजुरको सबै कुरा समेट्नु जस्तो लाग्यो मलाई। पेरी सुवेदीले प्रश्न गर्नुभएको छ, अहिले विराटनगरमा हजारौं किसानहरूले मेहनत गरेर विभिन्न कुराहरू उत्पादन गर्छन् तर उनीहरूले राम्रो बजार भाउ पाइरहेका हुँदैनन् र अरू विभिन्न समस्याहरू छन्। यी समस्याहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ भनेर पेरी सुवेदीको प्रश्न छ, के भन्नुहुन्छ?
अब यो वास्तवमा कृषि बजार नपाइरहेको अवस्था छ। पछिल्लो अहिले विराटनगर महानगरपालिका भनौँ, तत्कालीन उपमहानगरपालिकाले र अब यो कृषि थोक बजार, क्षेत्र स्तर कृषि थोक बजार अहिले यो खोलापारी चाहिँ महेशपुर खोलापारी चाहिँ लगभग महेशपुरमा चाहिँ जग्गाहरू लिएर कृषि थोक बजारको स्थापना गरिरहेको छ, प्रारम्भ गरेर जग्गा ल्याएको छ। त्यहाँनिर नारी विकासको जग्गा लिएर चाहिँ कृषि थोक बजारको रूपमा चाहिँ अगाडि बढाएको छ विराटनगर नगरपालिका र चाहिँ कृषि विकास कार्यालयको चाहिँ आवश्यक चाहिँ संयुक्त पहलमा चाहिँ थोक बजारको रूपमा, ताकि भोलि त्यो थोक केन्द्रको रूपमा भयो, क्षेत्र स्तरको थोक केन्द्रको रूपमा भयो भने कृषि उपजहरू चाहिँ भोलि एउटा मार्केट त्यहाँबाट अगाडि बढ्थ्यो र किसानहरूले पनि सही रूपमा चाहिँ आफ्नो उत्पादनलाई पनि त्यहाँ गएर बजारमा चाहिँ बेच्न पाउँथे र जसले गर्दाखेरि किसानहरूको पनि आर्थिक स्थितिहरू बलियो हुन्थ्यो। त्यसर्थ यो कार्ययोजना पनि छ र मलाई लाग्छ आवश्यक कृषि बजार र नगरपालिकाले पनि यो अवसरहरू कृषि थोक बजारहरूको व्यवस्थापन गरिदिने र कृषकहरूलाई पनि आवश्यक ऋणहरू दिने, उनीहरूले नगदे बालीहरू निकाल्नको लागि, विभिन्न तरकारी खेतीहरू गर्नको लागि पनि नगरपालिकाले आवश्यक ऋणहरू सहयोगहरू सहकारी संस्थाको माध्यमबाट पनि दिन सक्छ।
म अर्को प्रश्नतिर जान चाहन्छु। रीति कार्कीले लेख्नुहुन्छ, भीमजी एमाले विराटनगरलाई अङ्ग्रेजीमा बुझ्न गाह्रो, खोइ के सिटी बनाउँदैछ अरे नि, तपाईँ चाहिँ कस्तो सिटी कल्पना गर्नुहुन्छ भनेर उहाँको प्रश्न छ। कस्तो सिटी बनाउनुहुन्छ विराटनगरलाई?
विराटनगरलाई हामीले नमुना महानगरपालिका बनाउँछौँ भनेर भनेका छौँ।
स्मार्ट सिटीदेखि लिएर फ्री वाइफाई जोनदेखि लिएर धेरै कुराहरू आइरहेछन्।
उहाँले
काङ्ग्रेसको चाहिँ एउटा योजना के छ, कस्तो खालको योजना छ? यो फ्री वाइफाई जोनदेखि लिएर तपाईँलाई स्मार्ट सिटीको कन्सेप्ट आइरहेछ, यो स्मार्ट सिटीमा
होइन, हामीले चाहिँ अब एउटा समृद्ध सहर, एउटा सबैले अपनत्व ग्रहण गर्न सक्ने एउटा नमुना सहरको रूपमा महानगरपालिका बन्न जरुरी छ। महानगरपालिका बन्नको लागि आवश्यक पूर्वाधार पनि आवश्यक हुन्छ, तपाईँलाई थाहा छ। र सँगसँगै हामीले जोडेका छौँ यो महानगरपालिका विराटनगर चाहिँ प्रदेशको राजधानी पनि हुनुपर्छ भनेका छौँ। सँगसँगै त्यसको लागि विराटनगरको विमानस्थल डोमेस्टिक विमानस्थल छ, यसलाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थल हुनुपर्छ भनेर भनेका छौँ हामीले। र हामीले यसका सडकको कुराहरू होइन, र कनेक्टिङ रोडहरू, शाखा मुख्य सडकसँग जोडिने शाखा सडकहरू बनाउने कुराहरू हामीले जोडेका छौँ।
हजुर
त्यसपछि हामीले विराटनगरको चाहिँ दुईटा नदीहरू छ विराटनगरको, उसमा चाहिँ यो हाम्रो चाहिँ सुन्दरता पनि हो।
हजुर हजुर हजुर।
र विराटनगरको दुईटा नदीहरू, एउटा केसेलिया र एउटा सिङ्गिया नदीलाई चाहिँ एउटा ग्रिन बेल्टको रूपमा ड्याम बनाएर ग्रिन बेल्टको रूपमा अगाडि बढाउने, यसलाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउन सकिन्छ, यो कार्ययोजना छ हामीसँग। त्यस्तै हामीले चाहिँ अहिले विराटनगरलाई चाहिँ अब एउटा सुन्दर, शान्त, सफा र निर्भयका साथ हिँडडुल गर्न सक्ने र एउटा अपनत्व ग्रहण गर्न सक्ने एउटा नमुना महानगर, सुन्दर महानगर, हाम्रो विराटनगर, राम्रो विराटनगरको परिकल्पना हामीले गरेका छौँ।
हुन्छ सर, म अर्को क्वेसनतिर जान चाहन्छु। अरुण कुमार कर्ण लेख्नुहुन्छ, being a founder of private educational institution, there is anything that will be done to upgrade quality education in government schools भनेर लेख्नुभएको छ।
उहाँको क्वेसनको लागि धन्यवाद। म निजी स्कुलमा रहँदै म आज आदर्श स्कुलको व्यवस्थापन समितिको अध्यक्ष छु, तपाईँलाई जानकारी गरौँ। आदर्श स्कुल आज नेपालमा सामुदायिक स्कुलमा नम्बर 1 स्कुल हो। आज त्यहाँ अङ्ग्रेजी माध्यमबाट हामी पढाउँछौँ, तपाईँलाई जानकारी गरौँ। त्यहाँ चाहिँ हरेक क्लासमा प्रोजेक्टरबाट क्लास पढाइ हुन्छ। त्यहाँका टिचरहरूले सबैले ल्यापटप प्रयोग गर्नुहुन्छ। त्यहाँ खानेपानीको समुचित व्यवस्था छ, मिनरल वाटरभन्दा राम्रो खानेपानी, पिउने पानीको व्यवस्था छ त्यहाँनिर। त्यहाँ चाहिँ प्राविधिक शिक्षामा हामीले जोड दिएका छौँ। म त्यहाँ दोस्रो पटक व्यवस्थापन समितिको अध्यक्ष भएर काम गर्दै गर्दा तपाईँले योभन्दा अगाडि टेलिभिजनमा पनि, कान्तिपुर टेलिभिजनमा समाचार पनि हेर्नुभयो होला, सामुदायिक स्कुलमा आदर्श माविले गुणस्तरीय शिक्षा दिएको छ भनेर उदाहरण पनि प्रस्तुत गरेको छ। र त्यो आदर्श स्कुल जहाँ भर्खरै भर्ना हुँदा, विद्यार्थीहरू भर्ना गर्दा 500 जना विद्यार्थीहरूले आवेदन फर्म भरे, जसमा 150 जना विद्यार्थीहरूलाई हामीले भर्ना लिन मात्र सफल भयो। यसको अर्थ यो मैले जोड्न खोजेको तपाईँलाई के भने सामुदायिक स्कुल, म निजी स्कुलमा रहँदा पनि निजी स्कुल सोचेर सामुदायिक स्कुललाई म बनाउन चाहन्छु, किनभने म शिक्षा क्षेत्रमा लागेको मान्छे, मलाई अझै बढी अनुभव छ। जसलाई जुन कुराको अनुभव छ त्यसले त्यो कुरा गर्न सक्छ। शिक्षासँग अनुभव नभएको मान्छेले सामुदायिक स्कुललाई के बनाउन सक्छ उसले?
अब सामुदायिक स्कुलहरू राम्रो भए, सामुदायिक कलेजहरू राम्रो भए यता प्राइभेट सेक्टरमा तपाईँहरूलाई नै घाटा पर्ला नि त फेरि।
पर्दैन। यो एउटा कुरा के भन्नुहोस् भने अहिले जसरी मैले अघि पनि भने हुने खाने र हुँदा खाने भित्रको जुन खाडल छ शिक्षामा, आज जबरजस्ती पढाउनु पर्ने बाध्यता छ।
हजुर हजुर।
पैसा तिर्नेहरूले त विराटनगर पढाउलान्, काठमाडौँ पढाउलान्, विदेशमा पनि पढाउलान्, तर जसले पैसा तिर्न सक्दैन। आज चाहिँ तिर्न सके पनि नसके पनि निजीमा पढाउनु पर्ने जुन बाध्यता छ नि त्यो घटेर गएको छ। तपाईँलाई बताउँ, विराटनगरमा अहिले धेरै स्कुलले अङ्ग्रेजी माध्यमबाट पढाउन सुरु गरेका छन्। अङ्ग्रेजी माध्यमबाट विद्यार्थी सङ्ख्या तपाईँलाई हेर्नुहोस्, निजी स्कुलबाट सामुदायिक स्कुलमा विद्यार्थीको सङ्ख्याहरू आइरहेका छन्। निजी स्कुलबाट, चाहे त्यो विराटनगर ठुल्ठुलो स्कुल सम्झिनुहोस् तपाईँ, ती निजी स्कुलबाट बेकीबी, सगरमाथा सबै सम्झिनुहोस् तपाईँ, सबै स्कुलका राम्रा राम्रा विद्यार्थीहरू आज किन सामुदायिक स्कुलमा पढिरहेका छन्? ती अभिभावकहरू जसले पैसा तिर्न सकिरहेका थिएनन्, आज सामुदायिक स्कुलले गुणस्तरीय शिक्षा दिन्छ भने किन नपढाउने? र अर्को कुरा के भन्दाखेरि यसको मतलब के यो होइन कि निजी क्षेत्रलाई चाहिँ धराशायी गराउनुपर्छ, निजी क्षेत्रलाई बन्द गराउने त्यो होइन। आज निजी क्षेत्रले पनि गुणस्तरीय शिक्षा दिएर, राज्यले दिन नसकेको शिक्षा दिएर उनीहरूलाई पनि मोटिभेट गर्नुपर्छ। तर साथसाथै सामुदायिक स्कुलहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ, निजी क्षेत्रसँग, निजी स्कुलसँग प्रतिस्पर्धा गराएर लिएर जानु पर्छ भन्ने मेरो मान्यता हो।
ठिक छ। म अहिले विराटनगरमा र नेपालभरि नै अलिकति चर्चाको विषय रहेको एउटा तालमेल जुन गठबन्धन बनेको छ, एमाले माओवादी लगायतका दलले विराटनगरमा मधेसी मोर्चासँग तालमेल गरेका छन्। काङ्ग्रेसको तालमेल कोहीसित पनि भएको देखिँदैन। यो के जित सुनिश्चित भएर हो या के कारणले हो तालमेल छैन यहाँहरूको?
वास्तवमा यो अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु तपाईँले, र तपाईँलाई अवगत गरौँ, हामीले तिनवटा क्षेत्रमा 5, 6, 7 मा संविधान सभामा हामीले चुनाव जित्यौँ र हामीले गणना गर्दा मतगणनामा म आफै पनि थिएँ। मतगणना गर्दाखेरि हामीले गाउँबाट सुरु गऱ्यौँ र हरेक वडाको गाउँको हामीले छुट्टा छुट्टै गणना पनि गरेको अवस्था हो। गाउँबाट गणना गर्दा गाउँको भन्दा नगरकोमा अत्यधिक बढी, लगभग बढी डबल मतले हामीले, डबल फरक मतले हामीले हिजोको संविधान सभाको निर्वाचनमा हामी नेपाली कङ्ग्रेस नगरमा अन्य दलभन्दा फोरम, एमाले, माओवादी केन्द्र, अहिले केन्द्र भनौँ, पहिला नेकपा माओवादी भन्दा हामी धेरै अगाडि रहेको अवस्था हो। हामीले यो क्षेत्रमा चुनाव पनि जितेर आएको नेपाली काङ्ग्रेस एउटा पार्टी पनि हो। र अर्को म जब नेपाली कङ्ग्रेस नगर समितिको सभापति भएँ, दुई पटक भएँ म, जनताका हरेक सुख दुःख मर्दा पर्दा राति दिउँसो नभनिकन मेरो फोन राति 12 बजे तपाईँले गर्नु भने मेरो फोन उठ्छ, ट्राई गर्नु होला। अहिले यो चुनावको सन्दर्भमा तपाईँले दिउँसो गर्दा त तपाईँको फोन नउठ्न सक्ला, म कार्यक्रममा व्यस्त रहन्छु, न अदरवाइज तपाईँ ट्राई गर्नु होला। अरू बेला पनि आज ट्राई गर्नु भने राति त कमले फोन गर्छन्, तपाईँले ट्राई गर्नु मेरो फोन।
हजुर,
मैले भन्न खोजेको कुरा के भने जनताको सरकारमा मर्दा पर्दा हस्पिटल हरेक हिसाबमा म सेवामा समर्पित भएर आजसम्म मेरो पोलिटिक्सलाई मैले आफ्नो जीवन समर्पित गरेको।
तपाईँको हजुर,
तसर्थ काङ्ग्रेस जित्ने आधार यो हो। हामीले काम गरेका छौँ, हामीले दुःख गरेका छौँ, जनताको सरकारको जनजीविका सवालमा काम गरेर विकास निर्माणमा काम गरेका छौँ। आखिरी जनताले यही कुराहरू चाहिरहेका छन्।
तपाईँहरूलाई चाहिँ आफूले गरेको कामप्रति विश्वास भएको कारणले जनताले विश्वास गर्छन् भनेर तालमेलमा तपाईँहरू जानु भएन, एकल रूपमा जित्न सक्छ भन्ने।
हो, हामी चुनाव जित्दैछौँ, हामी पनि जितेको हो।
हजुर हजुर,
तसर्थ हामी स्वतः जितिरहेको छौँ, किन तालमेल गर्ने? अर्को सँगसँगै अर्को प्रश्न जोडेको छ, मेयर मैले पाएँ, पुरुषले पाएँ भने उपमेयर महिलालाई दिनुपर्छ, अहिले अनिवार्य छ।
हो।
आज तालमेल गर्दा आज दलहरूले महिला अधिकारको ठुल्ठुलो कुरा गर्ने, महिला सशक्तिकरण, महिला आन्दोलन, महिलालाई अधिकार दिनुपर्छ, या दिनुपर्छ त्यहाँ दिनुपर्छ भन्ने, अनि तालमेल गरेर महिलाको ठाउँमा चाहिँ पुरुषलाई लिएर आउने, महिलाको ठाउँमा अर्को पार्टीको महिलालाई लिएर आउने जुन खालको परिस्थिति सिर्जना भएको छ, यसले समग्र महिला आन्दोलनलाई पनि असर गर्छ।
सर, हामीसँग अलिकति समय, हजुर हजुर,
र सिङ्गो पार्टीभित्र जो काम गरेर दुःख गरेर ती महिलाहरूले किन राजनीति गर्छन्, के को लागि राजनीति गर्ने, आम प्रश्न पनि छ, आम प्रश्न अहिले उठिरहेको छ।
ठिक छ सर, हामीसँग अलिकति समय
त्यसैले हामीले तालमेल नगरेको।
हुन्छ सर, समय अभावको कारण यहाँको मैले धेरै कुरा लिन सकिनँ। म अन्त्यमा एउटा प्रश्न शङ्कर दाहालजीले गर्नुभएको थियो, तपाईँलाई नगरवासीले किन भोट दिने भन्ने उहाँको प्रश्न छ। पोइन्ट वाइज बुँदागत रूपमा भनिदिनुहोस् भनेर उहाँको प्रश्न छ। मेरो पनि प्रश्न अन्त्यमा यहाँलाई, नगरवासीले भिम पराजुलीलाई नै मेयरमा किन जिताउने?
भिम पराजुलीलाई मलाई नै जिताउने कारण, नेपाली कङ्ग्रेसलाई जिताउने कारण के भने, पहिलो कुरा त म जनताको सुख दुःखमा म लागिरहेको छु अहोरात्र, नम्बर 1। मान्छे हरेक सुख दुःखमा आफ्नो दुःख सम्झेर, दुःखमा आफ्नो दुःख सम्झेर, जनताको सुखमा आफ्नो सुख सम्झेर म काम गरिरहेको छु र निरन्तर म सेवा भावले म काम गरिरहेको छु। इमान्दारपूर्वक आफ्नो चरित्रलाई बनाएर म काम गरिरहेको व्यक्ति भएको हुनाले मलाई यो कारणले भोट हाल्ने। दोस्रो, बिराटनगरका सबै विकास निर्माणको कुराहरू जनजीविका सवालमा, चाहे विभिन्न विगतमा महानगरपालिका बनाउने कुरामादेखि लिएर विगतमा हामीले तपाईँलाई अवगत गराउँ, बिराटनगर मैले 6 वर्ष अगाडि पहिलो नगर समितिको सभापति हुँदा
छोटकरीमा सर, छोटकरीमा भनिदिनु होला।
महानगरपालिका बनाउने कुरा र प्रदेशको राजधानी बनाउने कुरामा हामीले 22 दिन सङ्घर्ष गऱ्यौँ, त्यो अवगत गराउन चाहन्छु। हामीले युवा लक्षित कार्यक्रमहरू हामीले कार्ययोजना बनाएका छौँ, युवाहरूलाई स्वरोजगार अवसर सिर्जना गर्नुपर्छ, महिला सशक्तिकरणको कुराहरू ल्याएका छौँ, सिपमूलक तालिमको कुरा ल्याएका छौँ, चाहिँ हामीले विमानस्थलको कुरा, हामीले शहीद रङ्गशाला खेल केन्द्रको कुरा र सहकारी संस्थाको माध्यमबाट चाहिँ गरिब मजदुर जो चाहिँ विपन्न वर्ग छ उनीहरूलाई चाहिँ आत्मनिर्भर गराउने कुराहरू, यी सबै कुराहरू कार्ययोजनाहरू जुन कुरा सम्भव छ र जनताको सरकारमा जनताको सुख दुःखमा म सधैँ लागिरहेको हुनाले काम गरेको एउटा कार्यकर्ता, एउटा सिपाही भएको हिसाबमा यो कारणले मलाई भोट हाल्ने कारण यो मैले चुनाव जित्ने आधार पनि दिएँ।
हस् त सर, अहिलेलाई हामीले यति नै रोक्नुपर्ने हुन्छ हाम्रो समयको अभावको कारणले गर्दाखेरि। हामीले आज कुराकानी गऱ्यौँ बिराटनगर महानगरपालिकाका मेयरका उम्मेद्वार भिम पराजुलीसँग। यहाँहरूले उहाँको योजनाहरू सुनिसक्नु भएको छ होला। उहाँलाई समयको लागि यतिका व्यस्तताका बावजुद पनि उहाँले हामीलाई समय निकाल्नु भएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस प्रत्यक्ष प्रसारणबाट म लगायत मेरो सम्पूर्ण युनिट बिदा लिन चाहन्छ। हामी अन्य उम्मेद्वारहरूसँग पनि यस्तै लाइभ कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि नमस्कार।
हस्, धन्यवाद।